एकमा छ गाउँ कार्यपालिकाको गठन भन्छ। एकमा गाउँ कार्यपालिकाको गठन, जसलाई धारा 215 मा व्यवस्था गरिएको छ। अब यसमा हामीले जान्नै पर्ने पाँचवटा मात्र छन् के गठन। सुरुमा गाउँपालिकाको हो अध्यक्ष एकजना भन्छ के हो। अब यहाँ क लेखेँ मैले हो, गाउँ पालिकाको अध्यक्ष एकजना भन्छ। अब यहाँ सुन्नु है त, प्रत्येक गाउँपालिकामा एकजना गाउँपालिकाको अध्यक्ष रहनेछ, जसको अध्यक्षतामा मात्र गाउँ कार्यपालिकाको गठन गरिनेछ भनेर संविधानले व्यवस्था गरिसकेको छ। मैले त्यसलाई लेखिनँ, सिधै मैले गठन सुरु गरेँ। सुरुमा के भन्ने त भन्नाले गाउँपालिकाको अध्यक्ष एकजना हुन्छ भने यही गाउँपालिकाको अर्को के हुन्छ? पालिकाको उपाध्यक्ष पनि एकजना हुन्छ हैन। अब त्यसपछि गमा गाउँपालिका भित्रका भन्छ के, गाउँपालिका भित्रका सबै ओडाबाट प्रतिनिधित्व गर्ने प्रत्येक ओडाका ओडाध्यक्ष भन्छ है। प्रत्येक ओडाका के त ओडाध्यक्ष भन्छ। अब घमा भन्छ, जस्तै अब हामीले गाउँसभाका प्रतिनिधि अथवा सदस्यहरूले आफूबाट निर्वाचित गरेका भन्छ है। गाउँ सभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका कति त 4 जना महिला सदस्य भन्छ। 4 जना महिला सदस्य। अहिले म यो गाउँ कार्यपालिका र नगर कार्यपालिकामा यो कतिजना महिला हुन्छन्, कतिजना अल्पसंख्यक वा दलित हुन्छन् भन्ने त्यो विषयलाई पनि म सूत्रबद्ध तरिकाले म भन्ने छु। अब घमा 4 जना अनिवार्य महिला, तर कसले निर्वाचित गरेका त गाउँ सभाका सदस्यहरूले निर्वाचित गरेका 4 जना महिला के हुने रहेछन्? सदस्य हुने रहेछन् है त। अर्को भन्छ गाउँ कार्यपालिका भित्रका भन्छ के, गाउँ कार्यपालिका भित्रका दलित वा अल्पसंख्यक समुदायबाट 2 जना सदस्य भन्छ। हो, हजुरहरूले जान्नुपर्ने भनेको गाउँपालिकाको गठन प्रक्रियामा यो 5 जना मात्र हुन्छ, यो 5वटा मात्र। 4 जना अनिवार्य महिला हुनुपर्ने, त्यो पनि गाउँ सभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका। र अर्को भन्छ गाउँ कार्यपालिका भित्र रहेका अल्पसंख्यक अथवा दलित वा अल्पसंख्यक समुदायका 2 जना जनप्रतिनिधि भन्छ, 2 जना सदस्यहरू पनि यो गठन अन्तर्गत रहन्छन्। यहाँ चाहिँ 2 जना, यहाँ 4 जना। अब प्रत्येक ओडाका ओडाध्यक्ष भइसके, एकजना उपाध्यक्ष भइसक्यो र एकजना अध्यक्ष भइसक्यो। यो 5वटा मात्र छ।
अब यही विषयलाई तपाईले यही सेम यही विषय हो, अब यो विषयलाई चाहिँ कसरी सम्झिने त? तपाईले यदि गाउँ कार्यपालिकाको गठन जान्नुभयो भने नगर कार्यपालिकाको गठन आफसे आफ याद हुन्छ। अब यहाँ हामीले चेन्ज गर्नुपर्ने कहाँनिर मात्र हो थाहा छ? अब यहाँ सुन्नु है त, मैले दुईमा के लेखेँ भन्नाले नगर कार्यपालिकाको गठन प्रक्रिया। अब यिनीहरूको योग्यता कति चाहिन्छ, यिनीहरूले राजीनामा को समक्ष दिन्छन् भन्ने विषय पनि छ। त्यसमा जम्मा 3-4 वटा मात्र छ, एकदम इजी छ। 21 वर्ष हुनुपर्ने, कानुन बमोजिम अयोग्य नठहरिएको हुनुपर्ने हो कि नै, त्यो चाहिँ छ। अब हजुरहरूले जस्तै अब यिनीहरूले शपथ के अरे राजीनामा दिँदाखेरि जस्तै अध्यक्षले उपाध्यक्ष समक्ष, उपाध्यक्षले अध्यक्ष समक्ष, प्रमुखले उपप्रमुख समक्ष, उपप्रमुखले प्रमुख समक्ष भन्छ के। अनि निजको मृत्यु भएमा हो त्यस्तो त्यस्तो तरिकाले चाहिँ पद खारेजी हुन्छ है त। यो त्यति झन्झट छैन, तर यो गठन प्रक्रियालाई चाहिँ पहिला बुझ्न एकदमै गाह्रो हुन्छ। संविधानमा जिगज्याग तरिकाले चाहिँ दिया छ, हजुरहरूले हेर्नुभयो भने। अनि यिनीहरूको मतदान पनि गोप्य मतदान तरिकाले हुन्छ। अनि यिनीहरू नेपाली नागरिक अनिवार्य हुनुपर्छ हो। अनि त्यसपछि गाउँ सभा अथवा गाउँपालिका अथवा नगर कार्यपालिकाको गाउँसभा अथवा नगर सभामा तिनीहरूको मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्ने भनेको छ। यो योग्यता र पद रिक्त हुने अवस्था हजुरहरूले जानिहाल्नुहुन्छ। मैले यो गठन प्रक्रियालाई मात्र बुझाइदिन्छु है त। अब यसलाई छ नेपालको संविधानको धारा 216। अब धारा 216 मा सेमै अब मैले यहाँ के लेख्छु भन्नाले कमा गाउँको ठाउँमा मैले नगर मात्र लेख्छु। नगरपालिकाको अब यहाँ अध्यक्षको ठाउँमा के हो त? प्रमुख। प्रमुख कतिजना? एकजना। अब के भन्छ, प्रत्येक नगर कार्यपालिकामा एकजना नगर प्रमुख रहनेछ जसको अध्यक्षतामा नगर कार्यपालिकाको गठन हुने व्यवस्था रहेको छ। संविधानले त्यो भन्छ। मैले सिधै के गरेँ त? गठन लेखिदिएँ है। ल, अब अर्को छ खमा। खमा सेमै गाउँपालिकाको उपाध्यक्ष भनेको ठाउँमा यहाँ मैले के गरेँ, अब नगरपालिकाको उपप्रमुख मात्र लेखिदिएँ। उपप्रमुख कति? एकजना, एकजना हो। अब यहाँ मैले गमा के लेखेँ, यहाँ के छ गमा? गाउँपालिका भित्रका सबै भन्दा बित्तिकै अब यहाँ के लेख्नु पर्यो? नगरपालिका हो, भित्रका सबै वडाबाट प्रतिनिधित्व गर्ने सबै वडा अध्यक्ष, सबै वडा अध्यक्ष हो। अब यहाँ घमा के चाहियो त हामीलाई? सेमै गाउँ सभा होइन, अब यहाँ नगर सभा मात्र थप्ने। नगर सभाका सदस्यहरूले, नगर सभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका कतिजना? निर्वाचित गरेका। अब यहाँ 4 छ नि, हो, यो 4 को ठाउँमा मात्र 5 जना महिला सदस्य भनेर याद गर्नु होला। 5 जना महिला सदस्य है। सेमै अब यहाँ गमा पनि के छ त? सेमै गाउँ कार्यपालिका भित्रका भन्दा बित्तिकै अब यहाँ नगर कार्यपालिका भित्रका दलित वा अल्पसंख्यक समुदायबाट के कति त? अब यहाँ 2 छ, अब अब यहाँ 3 जना भनेर सम्झिने, 3 जना सदस्य सदस्य हुन्छन्। यो गाउँ कार्यपालिका र नगर कार्यपालिकाको गठन गण्डकीले विगतमा 10 मार्क्समा सोधिसकेको पनि हो। अब यसै गरी हामीले नेपालको संविधानको अब भाग 17 त भन्यौँ, तर यस्तै गरी स्थानीय व्यवस्थापिका भाग 18, भाग 18 मा पनि सेम यही हो, सेम यही, तर मनोनित सदस्य त्यहाँ पनि 3 जना नै हुन्छन्। अब यहाँ माथि 2 जना नै हुन्छन्, अरू सबै सेम हो। तर के भन्छ भन्नाले प्रत्येक वडाबाट निर्वाचित हुने वडाका सदस्य संख्याहरू 4 जना हुन्छन् भन्छ। एकजना वडाध्यक्ष, एकजना सदस्य, तर त्यहाँ मध्येबाट पनि 2 जना अनिवार्य के हुनु पर्यो त? महिला हुनु पर्यो भन्छ। अब यसलाई कसरी सम्झिनु होला भन्नाले अब यहाँ सुन्नु है त, गाउँ स्ल्यास नगर, नगरमा 4 2 स्ल्यास 5 3 भनेर सम्झिनु पर्नेछ। 4 5 2 3, 4 जना महिला, यहाँ नगरमा 5 जना महिला भनेपछि अर्को गाउँमा चाहिँ 2 जना अल्पसंख्यक वा दलित समुदायबाट भन्छ। अब यहाँ नगरमा 3 जना अल्पसंख्यक वा दलित समुदायबाट भन्छ। अब सेम यही हो, स्थानीय व्यवस्थापिकामा पनि नेपालको संविधानको धारा 222 र 223 मा सबै यही छ। अब त्यहाँ पनि तपाईँले केही पनि थप्नु परेन, गाउँपालिकाको यही छ, गाउँपालिकाको उपाध्यक्ष सेम यही छ, गाउँपालिकाभित्रका सबै वडाका वडाध्यक्ष भन्दा बित्तिकै सेमै वडाध्यक्ष नै भयो। तर त्यहाँ मात्र के मात्र छ भन्नुहुन्छ भन्नाले प्रत्येक वडाबाट निर्वाचित वडा सदस्यहरू भन्छ, 4 जना छ। अब त्यहाँ चाहिँ 4 जना, अब यहाँ 4 जना महिला, त्यहाँ 4 जना मात्र छ। अब स्ल्यास 4 जनाको पनि 2 जना के हुनु पर्यो त? अनिवार्य महिला हुनु पर्यो भन्छ। तर त्यहाँ फेरि मनोनित भन्छ है, मनोनित गरेको कतिजना त? 2 जना चाहिँ दलित वा अल्पसंख्यक समुदायबाट हुनुपर्छ। सेम यही भन्छ कि गाउँ कार्यपालिका भित्रका दलित वा अल्पसंख्यक समुदायबाट कति त? 2 जना सदस्य भन्छ। अब सेम त्यहीमै पनि धारा 223 मा के छ? धारा 223 को पहिलो प्रोसेस यही नै हो, नगरपालिकाको प्रमुख एकजना, नगरपालिकाको उपप्रमुख एकजना, नगरपालिका भित्रका सबै वडाका प्रतिनिधित्व हुने गरेर वडाका सबै वडाध्यक्षहरू भन्छ। अब त्यहाँ प्रत्येक वडाबाट सबै नगरपालिकाका प्रत्येक वडाबाट निर्वाचित वडा सदस्य संख्या 4 जना भन्छ। त्यहाँ पनि 4 जनामा चाहिँ कति हुनु पर्यो त भन्नाले फेरि 2 जना महिला अनिवार्य हुनु पर्यो। त्यहाँ 5 छैन, त्यहाँ चाहिँ 4 हुन्छ। प्रत्येक वडाबाट निर्वाचित हुने वडा सदस्य संख्याहरू 4 जनामा 2 जना महिला अनिवार्य। तर फेरि तल लास्टमा 5मा अथवा गाउँमा चाहिँ के छ त? सेमै नगर कार्यपालिका भित्रका दलित वा अल्पसंख्यक समुदायबाट 3 जना नै भनेको छ। सेम यही विषयलाई तपाईँले कुनै एउटा मात्र पढ्दाखेरि कतिवटा आयो त? 4वटा कुराहरू आए। धारा 215 पनि आयो, धारा 216 पनि आयो, धारा 222 पनि आयो, अर्को धारा 223 पनि आयो। हो, तपाईँले एउटै तरिकाबाट 4वटाको गठन प्रक्रियालाई चाहिँ एकदमै इजी तरिकाले चाहिँ जान्नुहुनेछ। ल, thank you.